आफू यो रातिको क्रममा अब कसले हाने थाहा भएन, जस बाइकमा आएर बाइकमा सवार केटाहरूले ढुङ्गा हानेर हिँडेको।
कसरी फुट्यो यो सिसा चाहिँ?
केही गर्छु भन्दा भन्दा यहाँ दुश्मन लाग्ने मान्छेहरू पनि भेटिन्छन् भेट्नलाई। र मैले रिपोर्ट पनि गरिसकेको छु पुलिस स्टेसनमा, तर अहिलेसम्म केही पत्ता लागेको छैन।
हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु तपाईँको माझमा नयाँ भिडियोको साथमा आएको छु। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ। आज केही फरक भिडियो लिने प्रयास हामीले गरेका छौँ। स्वागत छ वास्तविक खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ है?
हजुर, आराम।
सुरुमा हजुरको परिचय माग्छु।
मेरो निरज साई, अहिले हालसालै अहिले पुतली बजार नगरपालिका 3 मा। मेरो खास वास्तविक घर चाहिँ पुतली बजार नगरपालिका 7 ठुलाइ।
वास्तविक खबरमा वास्तविक घर बताइदिनु भयो है। बाटखोला यो सहर है।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो यो व्यवसाय चाहिँ?
अहिले ठ्याक्कै भन्नुपर्दा 1 वर्ष बित्यो भन्नु।
एक वर्ष। पहिले योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि त्यही विदेश जाने क्रममा मलेसिया गइयो, अब साउथ अफ्रिकातिर गयो, त्यस्तै साउथ अफ्रिका थियो लास्ट।
कुन देशमा हुनुहुन्थ्यो? साउथमा हुनुहुन्थ्यो। कति वर्ष बस्नुभयो?
साउथ अफ्रिका 1 वर्ष बसेँ।
जस्तो धेरै युवाहरू चाहिँ विदेशमा जानुभएको छ र विदेशमा पसिना बगाइरहनु भएको छ, बेरोजगार छ देश, हाम्रो देशमा चाहिँ नेपालमा बेरोजगार छ, केही पनि गर्न सकिँदैन भनेर चाहिँ धेरै विदेशमा पसिना बगाइरहनु भएको छ। तर तपाईँले चाहिँ आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने उद्देश्यको साथमा चाहिँ अगाडि बढ्नु भएको छ। कस्तो छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्मलाई भनौँ अब 1 वर्ष बित्यो, आज ठ्याक्कै 1 वर्ष 1 महिना भइसक्यो भनौँ। अहिलेसम्मको लागि जस आत्मसन्तुष्टिलाई अब ठिकै छ।
यसमा चाहिँ कसैको सेयर अरू साथीभाइले पनि सपोर्ट गर्ने छ कि तपाईँले मात्रै एक्लै सञ्चालन गर्नुभयो?
अहिलेलाई भनौँ अहिले एक्लै सञ्चालन गरिरहेको छु अहिलेसम्म।
अनि यसमा चाहिँ कुन कुन परिकार बन्छ त्यसको बारेमा पनि भनिदिनुहोस् त।
परिकार त अब हाम्रो चिकन तथा भेज आइटम मात्रै बन्ने हो, त्यसमा पनि अब अहिलेसम्ममा अब त्यही बर्गर बन्छ, हाम्रो चिकन बर्गर बन्छ, भेज बर्गर पनि बन्छ, अनि त्यसपछि स्याबुली चिकन साबुली बन्छ, अनि चिकन समोसा बन्छ, चाउमिन मोमो त नर्मलै सब्जीमा पनि बन्ने नै भयो। अनि
जस्तो यो बाटखोला स्याङ्जा बजार नजिकै छ होइन, दर्शकहरू यो किन्न आउने ग्राहकहरू चाहिँ, खाना आउने ग्राहकहरूले चाहिँ अलिकति अचम्म मानेर गाडीभित्र के रहेछ त, धेरैले त यात्रा गर्नको लागि नै गाडी प्रयोग गर्नुहुन्छ, तर यसभित्र चाहिँ के रहेछ भनेर अलिकति इन्ट्रेस्टिङ लाग्दो होला नि है।
यो पहिला पहिला त सुरुमा अचम्मै भयो सबैले आउने हेर्ने, अब कस्तो भने बिक्री वितरण पनि त्यही अनुसार बढी नै हुन्थ्यो। अब आजभोलि सबैले चिन्जानेको, हामी गाडी पनि घुमाइरहन्छौँ अहिले, त्यो कारणले गर्दाखेरि पनि अहिले यहाँ चाहिँ त्यति पहिलाको जस्तो चाहिँ छैन, सबैले जानिआएको कुरा भयो अहिले। र पहिला पहिलाको क्रममा चाहिँ अब ओहो गाडीमा के आयो यस्तो भनेर सबैले अचम्म हुने कुरा हो।
डेलिभरीको लागि कतिको अफर आउँछ? जस्तो तपाईँले होम डेलिभरी जुन सुविधा मिलाउनु भएको छ,
प्रायः जसो यति हाम्रो नजिकको एरियामा चाहिँ होम डेलिभरी बढी हुन्छ। यहाँ तुरुन्तै यहाँ मान्छे आएर खान भन्दा नि अब घरमै अब स्कुलको विद्यार्थीहरूलाई अब आफूहरूलाई खाजा मगाउनुलाई अब 1-2 बजेको बिचमा चाहिँ प्रायः होम डेलिभरी हुन्छ।
जस्तो योभन्दा फरक जिल्लामा होइन, जस्तो पाल्पा जानु पऱ्यो भने उताबाट अर्डर आयो भने चाहिँ कसरी, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
अहिले हाल चाहिँ शाखा चाहिँ छैन मेरो, यति एउटा नै हो।
यसको पनि शाखा छ कि छैन?
मैले यति स्याङ्जा र प्रगतिनगर मात्रै घुमाउने गरिरहेको छु अहिले। भालुपाट हामी टाढा भनेको यहाँ भालुपाटसम्म पुग्छौँ, त्यही पनि शनिबार पुग्छौँ। प्रगतिनगरमा चाहिँ हामी 3 बजे पछाडिबाट प्रगतिनगर जाने, अनि त्यसपछि स्याङ्जा 6 बजेको बिचमा 6 बजे 7 बजीसम्म त्यहाँ गर्ने भन्ने हाम्रो एउटा डेली रुटिन जस्तै थियो। अहिले पछाडि आएर अब यो मेरो त्यही थोरै सिसा फुटेको कारणले हामी गाडी घुमाउन पाइरहेको छैन। यो सिसा तुरुन्तै चेन्ज हुने बित्तिकै फेरि हामी त्यही अनुसार रुटिन अनुसार चल्छौँ।
जस्तो अहिले धेरै विदेश चाहिँ जानुभएको छ युवाहरू होइन, उहाँहरू चाहिँ विदेशमा के के नहुन्छ, पैसा नै फल्छ भन्ने जुन सोचाइका साथमा अगाडि बढ्नु भएको छ। तर तपाईँ चाहिँ हरेक विदेशमा जानुभएका युवाहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। विदेश जाने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा त पहिला अब स्रोत, सबभन्दा स्रोत जुटाउनु पऱ्यो सबभन्दा पहिला मेन कुरा। म पनि धेरै सङ्घर्ष गरेर अनि त्यसपछि अब यहीँ केही गर्नुपर्छ भन्ने सोचले मात्रै अगाडि बढेको। पहिला कुरा त एउटा सबै कुरा पारिवारिक कुराले पनि सपोर्ट हुनुपर्छ। अनि मलाई सबभन्दा मेन कुरा भनेको एउटा सबैभन्दा कुरा भनेको यहीँ केही गर्नुपर्छ युवाहरूले भन्ने चाहिँ मेरो मान्यता पनि हो। अहिले मेरो त्यही भएर नारा एउटा उद्यमशीलताको नारा पनि एउटा छ अगाडि मेरो गाडी अगाडि होइन। अब सबैलाई मैले प्रेरणा दिने कुरामा अब प्रेरणा पनि हो यो विषयमा, तर कस्तो हुन्छ भने अब कहिलेकाहीँ गरी खाएको पनि अब कोही कोही मान्छेहरूलाई रिस पनि हुन्छ। अहिले त्यही अवस्थामा मेरो गाडी फुटाए पनि होइन, अब त्यो अब मलाई पनि चित्त दुखेको कुरा हो। केही गर्छु भन्दा भन्दा यहाँ दुश्मन लाग्ने मान्छेहरू पनि भेटिन्छन् भेट्नलाई, तर आफू
कसरी फुट्यो यो सिसा चाहिँ?
यो रातिको क्रममा अब कसले हाने थाहा भएन, जस बाइकमा आएर बाइकमा सवार केटाहरूले ढुङ्गा हानेर हिँडेको भन्ने अब जस सबैको बुझ्दाखेरि त्यो अनुसार छ। तर मैले रिपोर्ट पनि गरिसकेको छु पुलिस स्टेसनमा, तर अहिलेसम्म केही पत्ता लागेको छैन। त्यति
अनि जस्तो तपाईँले यो व्यापार गरिरहँदा घर परिवारका सदस्यहरू चाहिँ कतिको लाभान्वित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ यसमा चाहिँ?
खुसी हुनुहुन्छ। अब बाहिर जानुभन्दा अब एउटा छोरा विदेशमा कहिले कहिले हामी बिरामी हुँदाखेरिमा यस्तो उस्तो भन्ने कुरा आउँथ्यो। आजभोलि म यहीँ छु, नजिकै छु। अब बुवा मुवाहरूले पनि मलाई कस्तो भने अब मैले एक कल गरेँ भने छोरा मलाई भेट्न आउँछ, म बिरामी भयो भने भन्ने हुन्छ नि त, नजिकमा एउटै ठाउँमा बसिसकेपछि भन्ने त्यही हो। अब लाभान्वित हुनुहुन्छ भन्दाखेरि हजुर, एउटा छोरा दिदी, एउटा दिदी मेरो बिहा भइसकेको छ,
घरको एउटै छोरा है तपाईँ? दिदी बहिनी हुनुहुन्न? ए भनेपछि दिदी अनि तपाईँ मात्रै। बुवा आमाले के गर्नुहुन्छ?
कृषि पेसा भन्नु।
ए कृषि गर्नुहुन्छ है। बुवा आमा कृषक, तपाईँ चाहिँ अलिकति फरक व्यापार गर्नुभएको छ। एकदमै तपाईँको फस्टाउँदै जाओस्, म शुभकामना पनि भन्न चाहन्छु। र यसमा चाहिँ स्टाफहरू राख्ने अलिकति एक्लै म्यानेज गर्नु त गाह्रो हुन्छ होला, स्टाफहरू राख्ने के छ
मेरो आफ्नै भाइहरू पनि छ दुईजना। अनि त्यसपछि फेरि स्टाफ मेरो एउटा भाइ उहाँ उता तनहुँबाट मगाएको मैले उसलाई, अनि ऊ तनहुँबाट एकजना छ, एकजना यहीँ हाम्रो यही के भन्छ नजिकैको भाइ पनि यहीँ हाम्रो आफ्नै ठाउँको भाइलाई काम सिक्न पनि हुने गर्न पनि हुने भनेर तरिका
यसमा? जस्तो आइटमहरू बनाउनको लागि जस्तो मोमो देखियो, चाउमिन देखियो होइन, अरू के के आइटमहरू बन्छ?
हाम्रो त्यो चिकन स्याबली भयो। अनि चिकन समोसा हाम्रो पहिलो फर्स्ट हो यहाँ, अहिलेसम्म थिएन, पोखरामा खान पाउनुहुन्थ्यो होला। बाटखोलामा चाहिँ बाटखोला स्याङ्जामा बजारमा चाहिँ थिएन, त्यो नयाँ भनेको हाम्रो त्यो नै हुन्छ।
यहाँ जस्तो गाडीमा लेखिएको छ चिकन तथा भेज, विशेष गरी स्पेसल यो पाइन्छ होइन। त्यसपछि वाइफाईको पनि व्यवस्था भनिएको छ। यो गाडीभित्रै छ कि अथवा यो भित्रतिर?
गाडीभित्र पहिला पहिला मैले एउटा सानो त्यो मैले बाहिरबाटै लिएर आएको थिएँ एउटा, त्योबाट युज गर्थेँ। अहिले चाहिँ मैले यहाँको लागि बाटखोलाको लागि चाहिँ यही वाइफाई व्यवस्था गरिरहेको छु।
जस्तो उता यो the bamboo फुड्सको भित्र चाहिँ वाइफाईको व्यवस्था भयो, यो the bamboo गाडीमा चाहिँ अहिले सुविधा छैन, पछि हुनेछ।
अहिलेलाई सुविधा छैन, पछि हुन्छ। हजुर,
ग्राहकहरूले के भन्नुहुन्छ, कतिको लाभान्वित हुनुहुन्छ यो गरिरहँदा चाहिँ, के कस्तो कस्तो कमेन्ट गर्नुहुन्छ उहाँ?
अब अहिलेसम्म चाहिँ अब नराम्रो भन्ने चाहिँ सुनिएको छैन, जस राम्रो नै भन्नु सबैले ल बाबु ठिक छ राम्रो गरेछ, यताउता खानाहरू पनि अलिक राम्रो दिनु पऱ्यो, शुद्ध दिनु पऱ्यो भन्ने कुरा जसको पनि फिडब्याक जसको पनि आउने कुरा नै हो। भनौँ त्यही आइरहेको छ भन्नु भन्छ, राम्रै छ।
जस्तो यी आइटमहरू बनाउनको लागि पनि भेज, जुन चिकन भेजहरू बनाउने, चाउमिन बनाउने, यसको पनि तालिम लिनुपर्छ। तालिम लिएर मात्रै यसको ज्ञान भएर मात्रै गर्न सकिन्छ। तपाईँले ज्ञान लिनुभयो कि होइन गर्दै जान्छु सिक्दै जान्छु भन्ने भयो?
मेरो पनि त्यही सोचेको, पहिला सुरुमा त केही थाहा थिएन, रेस्टुरेन्ट लाइनमा आउँछु भन्ने पनि सोचेकै थिएन। तर पछाडि यसो बुझ्दाखेरिमा अब ल ल न त गरौँ, पछि सिक्दै जाउँला गर्दै जाउँला भन्ने भयो। अनि त्यसपछि
अब तपाईँलाई सपोर्ट गर्ने एकजना भाइ पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि बोलाइदिनु पर्यो है। हुन्छ, यता आउनु न, कता जानुभयो? दुवैजनालाई नमस्कार है।
हजुर नमस्ते,
तपाईँहरूको परिचय भन्नु सुरुमा।
मेरो नाम प्रेमबहादुर गोदार, घर चाहिँ बाटखोला।
मेरो चाहिँ घर के नाम करण श्रेष्ठ, घर तनहुँ।
यो the bamboo फुड्समा चाहिँ कहिलेदेखि आबद्ध हुनुभयो?
एक वर्ष भयो।
हामी यो सुरुदेखि नै एक वर्ष भयो,
सुरुदेखि नै सपोर्ट गरिरहनु भएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ यो व्यापार गरिरहँदा?
ठिक, एकदम खुसी नै छौँ।
हामी यो खुसी नै छौँ। अहिलेसम्म त्यस्तो केही असन्तुष्टि भन्ने कुराहरू चाहिँ केही पनि आएको छैन।
दुवैजनालाई यो भित्र पाइने आइटम बनाउन आउने हो कि एउटाले नजानेको अर्कोले सपोर्ट गर्ने, अर्कोले नजानेको सपोर्ट गर्ने, कसरी हो?
दुइटैले आउँछ।
हामी दुइटैलाई आउँछ र अब नयाँ आइटमहरू बनाउनु पऱ्यो भने चाहिँ उसको आइडिया मैले सेयर गर्ने, मेरो आइडिया उसलाई सेयर गर्ने, त्यही छ।
तपाईँहरूले तालिम लिनुभयो कि यो गरौँ अनि त्यसपछि सिक्दै जाने हुन्छ भन्ने कस्तो हो?
तालिम लिएको छैन
मैले चाहिँ पहिला अब यो उसमा कान्तिपुर होटल ट्रेनिङ सेन्टर पोखरामा त अलिकति ट्रेनिङ लिएको थिएँ बेसिक मात्र, अनि पछि आएर यहाँ गरेको।
तपाईँले?
मैले चाहिँ तालिम लिएको होइन, मैले यत्तिकै।
ए तपाईँले बिना तालिम पनि गर्दै जान्छु, गरेपछि नहुने के छ र भन्ने उद्देश्यले चाहिँ लाग्नुभयो है। कतिको ग्राहकहरूले ओहो यसले बनाएको मिठो छैन, अलिकति राम्रो बनाउनु पऱ्यो भन्ने केही कमेन्ट गर्नुहुन्छ कि नै?
त्यस्तो छैन, त्यस्तो त जहाँ पनि भइहाल्छ नि, 100वटामा एउटा त जहाँ निस्किहाल्छ नि, त्यस्तो चाहिँ एउटा दुइटा कतै कतै हुन्छ। त्यस।
त्यही पनि विशेष हुन्छ नि, तपाईँले बनाएको मिठो मान्ने अथवा उता नमान्ने त्यस्तो हुन्छ कि हुन्न कहिलेकाहीँ?
होइन, त्यस्तो हुँदैन, किनकि हामी दुईजनाले अब आपसमा सेयरिङ गरेर बनाइसकेपछि दुइटैको आइटम त एउटै नै हुन्छ नि, अब फरक त पर्न जाँदैन त्यसमा चाहिँ।
ए भनेपछि
त्यही भएर त्यस्तो अहिलेसम्म ग्राहकहरूको त्यस्तो उ छैन।
ठिक छ।
आफ्नो कुराहरू राखिदिनु भयो र यो अलिकति फरक देखियो। हामी स्याङ्जाको बाडखोला सहरमा आउँदाखेरि केही फरक ग्राहकलाई चाहिँ ग्राहकको चाहना अनुसार नै तपाईँ अगाडि बढ्ने कोसिस गर्नुभएको रहेछ। तपाईँहरूको व्यापार चाहिँ फस्टाउँदै जाओस् भन्ने शुभकामनासहित बिदा गर्छु है।
धन्यवाद।
हस् त, धन्यवाद हजुरहरूलाई पनि।